सम्पूर्ण उपस्थित बिलाउनी गाउँ सत्यदेवी थान मन्दिर ब्यास नगरपालिका वार्ड नम्बर 8 बिलाउनीको सम्पूर्ण आमा बुवा लगाइरहनु भएको छ। तालीले स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र हाम्रो कार्यक्रम यहाँ एकदम छोटो पूजाको लागि मात्रै गरेर हाम्रो उपस्थित हुनुभएका अतिथिहरू, विशिष्ट अतिथिहरूलाई हामीले हाम्रो तल भवन घरमा स्वागत र सम्मानको कार्यक्रम राखेका छौँ। यसको लागि हामीले यहाँ एकदम छोटो समय भएको हुनाले सबैलाई एकैचोटि हामीले सम्मान गर्न असमर्थ भएकोमा हामी क्षमा प्रार्थी छौँ। र हाम्रा अतिथिज्यूहरू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई हामीले हाम्रो भवन घरमा 1 बजे स्वागत तथा सम्मान कार्यक्रम राखेका छौँ। त्यस समयको लागि धैर्य धारण गरी बसिदिनु हुन म उद्घोषकको तर्फबाट विनम्र विनम्र अनुरोध गर्दछु। र अब हाम्रो रिबन प्रमुख अतिथि श्री प्रेमबहादुर गुरुङज्यूबाट रिबन काटिदिनु हुन म विनम्र अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। ताली, ताली अलिक। अब यस पछाडि हाम्रो दोस्रो कार्यक्रम, हाम्रो यो भित्तामा हामीले उद्घाटनको लागि सानो बोर्ड बनाएका छौँ। यो बोर्डको लागि हाम्रा प्रमुख अतिथिज्यूबाट बत्ती बालेर त्यस पछाडि हामी पर्दा खुलाउनेछौँ।
अब यहाँ।
परेको हुनाले टोकबहादुर। यसका साथै हाम्रा विशिष्ट अतिथिज्यू श्री प्रेमबहादुर गुरुङज्यू आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रमका विशिष्ट
स्वागत धन्यवाद। धन्यवाद।
टोल विकास संस्थाका अध्यक्ष श्री ईश्वर कुमार गुरुङज्यूलाई छोटो स्वागत भाषण गरिदिनु हुन लागि म हार्दिक अनुरोध गर्दछु। ईश्वर
रेलिङहरूको निर्माण भई सम्पन्न भइसकेको छ र एउटा यही मन्दिरको परिसरभित्र एउटा सुन्दर भवनको पनि निर्माण भइसकेको छ। यसैकै बारेमा यहाँ आज उद्घाटन समारोह हुँदैछ र यहाँ आउनुहुने सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण
अन्तिम पोइन्टमा पुगिसकेको छौँ। यसको लागि यस मन्दिरको बारेमा दुई शब्द भनिदिनु हुनको लागि हाम्रो प्रमुख अतिथि भूतपूर्व तनहुँ जिल्ला विकास समितिका उपसभापति तथा कार्यवाहक सभापति श्री प्रेमबहादुर गुरुङज्यूलाई आफ्नो छोटकरीमा दुई शब्द भनिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यहीँ उत्पन्न भएको देवी हो। हाम्रो बाउ बाजे हाम्रो पुर्खादेखि नै यो थानी देवीलाई हामीले मानिरहेको छ। यो देवीबाट यो गाउँको दाजुभाइ दिदीबहिनी आमा बाला बुवा वस्तु भाग सबैलाई योले रक्षा गरेको छ। सोचेको आँटेको कुराहरू हामीलाई पुगिरहेकै छ। र पहिला यो गाउँको भारत सरकारमा भर्ती हुने हाम्रो एउटा पिताजी बिर्सी गुरुङ भन्ने थियो। पहिल्यै नै ऊ भारत सरकारमा सबभन्दा पहिला नम्बर 1 मा भर्ती भएको उहाँ हो। उहाँले 1914 सालमा भारतमा तपाईँको जापान र के अरे बर्मासँग लडाइँ गरेर।
जलाएर आयो।
मलाई के गर्यो होला भने?
मलाई के गर्यो होला भने?
कतिखेर आउँछ अब देशमा हो।
पानी परेको थियो आज, जस्तै पानी परेको के गरेर बस्ने ठाउँ भएको कारणले गर्दाखेरि धेरै राम्रो भयो।
म त अस्ति आउँदाखेरि अन्त
यो यस्तो थियो, हामीले चाहिँ यो फिलहाल यसो गर्दाखेरि अझै पनि यो काम बाँकी राखेको।
8 इन्चीको पाइप हुने हो भने स्लोपमा राख्नुपर्छ।
यहाँ यस्तो भयो।
अब यसमा के छ भने लाउने भए यहाँसम्म लाउन सकिन्छ।
हाम्रो प्लानिङ थियो।
पछि गरौँला त्यसलाई।
पछि त फेरि
अलिकति कस्ट बढी लाग्छ हो, पर्नलाई अलिक गाह्रो छ।
यो पनि बनाउन हामीलाई अलिक।
पनि कार्यक्रम सञ्चालन गर्नको लागि सभापतिको आवश्यकता हुँदो रहेछ। त्यसको लागि मैले सभापति छनौट गरेको छु। यसै सत्यदेवी थान संरक्षण सुधार समितिका अध्यक्ष श्री तोकबहादुर गुरुङलाई यस सभाको सभापतित्व आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अनुसार म कार्यक्रम सञ्चालन अगाडि बढाउन गइरहेको छु र अब सम्मान कार्यक्रम अगाडि बढाउँदैछु। सम्मान कानुन जिल्ला विकास समितिका उपसभापति तथा कार्यवाहक सभापति साथै समाजसेवी श्री प्रेमबहादुर गुरुङज्यू हाम्रो यस सभाका प्रमुख अतिथि हुनुहुन्छ। उहाँ उठेर यसको साथै विशिष्ट अतिथि हुनुहुन्छ ब्यास नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तथा राजनीतिज्ञ श्री ओजराज पौडेलज्यू। र यसका साथै अतिथि हुनुहुन्छ श्री सत्यदेवी थानपालिका वडा नम्बर 11 काफलसर, साथै भानु नगरपालिका वडा नम्बर 11 का वडा सदस्य श्री केशरबहादुर गुरुङज्यू। यसै गरी ब्यास नगरपालिका वडा नम्बर 8 फुलीमरङ टोल विकास संस्थाका अध्यक्ष श्री टेकबहादुर गुरुङज्यू। यसै गरी शहीद धर्म मोटर मार्ग समितिका अध्यक्ष श्री शिवलाल गुरुङज्यू। यस्तै इकाइ महिला सञ्जालका अध्यक्ष श्री अन्नपूर्ण पौडेलज्यू। यसै गरी ब्यास नगरपालिका वडा नम्बर 8 श्री सत्यदेवी टोल सुधार संस्थाका अध्यक्ष श्री ईश्वर कुमार गुरुङज्यू। यसै गरी ब्यास नगरपालिका वडा नम्बर 8 बिलाउनीका ज्येष्ठ नागरिक श्री मनकाजी गुरुङज्यू।
त्यसै गरी ब्यास नगरपालिका वडा नम्बर 8 बिलाउनीका ज्येष्ठ नागरिक श्री रगबहादुर गुरुङज्यू, ब्यास नगरपालिका वडा नम्बर 8 बिलाउनीका ज्येष्ठ नागरिक श्री नासु तोकबहादुर गुरुङज्यू, ब्यास नगरपालिका वडा दिई सहयोग गर्नुहुने उहाँ चन्दादाता हुनुहुन्छ श्री नरबहादुर गुरुङज्यू, उहाँ काठमाडौँ हुनुहुन्छ, म आफै हो है। मबाट सबैलाई नमस्कार। जस्तै हाम्रा बाँकी चन्दादाताहरूको नाम पछि हाम्रो राजकुमार गुरुङज्यूले बताउनुहुनेछ यहाँ उपस्थित नहुनेहरूको। र त्यस्तै अब चेलीबेटीहरू दिदीबहिनीहरूमा त्यस्तै ढाँडफेदी बस्नुहुने हाम्रा चन्दादाता जीवन गुरुङज्यू, उहाँ पनि हाम्रो अतिथि हुनुहुन्छ, यता स्थानमा बसिदिनु होला। सन्तोष सकुन पोखरा माटेपाटन, श्री मोहन सावित्री भैरव शान्तिनगर, पूर्णबहादुर कौरी ब्यास गल्खुबेसी, श्री बैस बहादुर पतकौरी भानु 11 बास्करका, लेखराज काजी श्री जयश्री गुरुङ भरतपुर 10, मित्रबहादुर र मिना गुरुङ भरतपुर 15 मङ्गलपुर। उहाँहरू हाम्रा चेलीबेटी ज्वाइँ चेली हुनुहुन्छ। उहाँहरू पनि हामीले अतिथि ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस देवीको मन्दिरको संरक्षणको लागि गाउँवासीको तर्फबाट पनि धेरै सहयोग प्राप्त भएको र यसै गाउँमा जन्मनुभएका तर नेपालका विभिन्न ठाउँहरूमा बस्नुभएका बाआमा दाजुभाइ दिदीबहिनीहरूले पनि महत्त्वपूर्ण आर्थिक सहयोग गर्नुभएको छ र त्यसैले म सबैजनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण चन्दादाताज्यूहरूलाई यहाँ पाल्नुभएकोमा मेरो टोलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
केशर बहादुर गुरुङज्यू आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै भानु नगरपालिका वडा नम्बर 11 लामसराका समाजसेवी श्री लीलबहादुर गुरुङज्यू, उहाँ पनि हाम्रो अतिथि हुनुहुन्छ, आफ्नो आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी अगाडि बढाउँदैछौँ। अब हाम्रो उद्घाटन कार्यक्रममा गइरहेको छु। हाम्रो उद्घाटन गर्ने क्रममा हाम्रा प्रमुख अतिथि भूतपूर्व तनहुँ जिल्ला विकास समितिका उपसभापति, भूपो उपसभापति तथा कार्यवाहक सभापति श्री प्रेमबहादुर गुरुङज्यूलाई म अनुरोध गर्दछु कार्यक्रम उद्घाटन गरिदिनुको लागि। ताली पुगेन है नानीहरू। धन्यवाद प्रमुख अतिथिज्यू। यसमा बत्ती बाल्ने क्रममा अतिथि श्री प्रेमबहादुर गुरुङज्यूबाट दायाँतर्फको र विशिष्ट अतिथि ब्यास नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष श्री कोशराज पौडेलज्यूबाट दोस्रो दायाँ पक्षको भानसमा बत्ती बालिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रम अगाडि बढाउने क्रममा हामी चन्दादाताहरूको त उहाँलाई प्रदान गर्दै हुनुहुन्छ मायाको चिनो। यसै गरी सत्यदेवी थान मन्दिर संरक्षण समितिका अध्यक्ष श्री टोकबहादुर गुरुङज्यूलाई मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। पुजारीबाट आफ्नो जुन मन्दिरको बारेमा आफूले जानेको दुई शब्द बोलिदिनु हुनको लागि नायब सुब्दार श्री लोलबहादुर गुरुङज्यूलाई म माइक हस्तान्तरण गर्दछु।
सभाका सभापतिज्यू महोदय छैन। पुजारीको हैसियतमा मैले अहिलेसम्म पूजा गरिराखेकै छौँ र सतीदेवी थानले उहाँहरूले मनचाहे चिताएको उहाँहरूलाई पुगिराखेको छौँ र कोही अमेरिका, कोही जापान, कोही जर्मन, कोही इन्डिया आर्मी, कोही ब्रिटिस आर्मी, कोही नेपाल आर्मीमा
विभिन्न पदमा रहेका सबैजनालाई
विभिन्न पदमा रहेका सबैजनालाई
मेरो तर्फबाट धन्यवाद दिँदै म बिदा हुन्छु।
मेरो तर्फबाट धन्यवाद दिँदै म बिदा हुन्छु।
बाट बसाइसराई गरी विभिन्न ठाउँमा बसोबास गर्ने दाजुभाइहरूले सरसल्लाह गरी हामीहरू पनि एकजुट भएर गाउँको देवीथानलाई पूर्ण संरक्षणका लागि रकम चन्दा सङ्कलन गरेर एउटा भवन घर र चारैतिरबाट ग्रिल लगाउने निर्णय गरियो। तत्पश्चात हामीले 2074 फागुन महिनाबाट हामीले देवीथानमा कामको सुरुवात गरौँ र विभिन्न ठाउँ र गाउँबाट स्वेच्छा चन्दा सङ्कलन गरेर आज हाम्रो सत्यदेवी थान परिसरभित्रै एउटा भवन घर र चारैतिरबाट ग्रिल लगाई सम्पन्न गर्न सफल भयौँ। कार्य सम्पन्नको लागि गाउँवासी एवं गाउँबाट बाहिर बसोबास गर्न हुने सबै चन्दादाताहरूमा म लगायत देवीथान संरक्षण कार्य समितिको तर्फदेखि भित्री आत्माबाटै विशेष धन्यवाद दिन चाहन्छु। जग्गादाता आमा श्री दिलमाया गुरुङज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो गाउँको चन्दादाता चेलीबेटीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु एवं देवीथानमा काम गर्ने सबै साथीहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो शिक्षा पाएका भाइ बहिनीहरू छन्। शिक्षा आफ्नो लागि होइन, आफूले अर्जन गरेको शिक्षा देखाउन सक्नुपर्छ। आफूभित्र ज्ञान र महत्त्व हुन्छ। फुलिरहोस् प्राकृतिक सम्पदाले भरिएको हाम्रो बिलाउने गाउँ र गाउँवासीहरू तथा गाउँबाट बाहिर संसारैभरि फैलिएर आफ्नो आफ्नै कर्म गरिरहनु।
भएका सबैजनाहरूप्रति सदा सर्वदा मनोकामना पुरा गराइदिनु हुने यो श्री सत्यदेवी थानसँग प्रार्थना गर्दै मेरो यो मिठो नमिठो दुई शब्द यहाँ आएर समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। आशबहादुर गुरुङ भरतपुर 7 कृष्णपुर 22,222, श्री मानसिंह गुरुङ ब्यासे गल्बुबेसी 22,222, श्री लालबहादुर गुरुङ सुन्दर बजार 6 सैनिक टोल 15,015, श्री डम्बर बहादुर गुरुङ भरतपुर 19 शारदानगर 15,015, श्री बलबहादुर गुरुङ भरतपुर 12 जागृति चोक 5,510, श्री दिलबहादुर गुरुङ भरतपुर 12 जागृति चोक 3,000, श्री जीवन गुरुङ सुन्दर बजार 7 क्याम्पस 5,550, श्री व्यास नगरपालिका वडा नम्बर 8 कार्यालयबाट रु 65,000। यसै गरी चन्दादानकै सिलसिलामा हाम्रा गाउँबाट बाहिर जानुभएका चेलीबेटी दिदीबहिनीहरूको जर्मनी 20,020, सिंहवीर तथा दिलमाया गुरुङ लेखनाथ 29 कास्की 10,505, श्री चन्द्रबहादुर तथा पद्मादेवी घले भरतपुर 20 सूर्यनगर 5,510, श्री हरिभक्त तथा विष्णु श्रेष्ठ काठमाडौँ भोटाहिटी 5,510, श्री एम बहादुर तथा कमला गुरुङ भरतपुर 20 सूर्यनगर 5,010, श्री अमृत प्रिया गुरुङ काठमाडौँ सुनाकोशी 10,110, श्री देवेन्द्र तथा सत्य गुरुङ भरतपुर 4 यज्ञपुरी 3,005, श्री खेम सीता गुरुङ काठमाडौँ बुढा नीलकण्ठ रु 3,005, श्री सन्तोष तथा सुकुन गुरुङ पोखरा माटेपानी 3,005, श्री मोहन तथा सावित्री गुरुङ भैरवा शान्तिनगर 3,005, श्री पूर्णबहादुर तथा कौरी गुरुङ ब्यास 1 गल्बुबेसी 5,005, श्री बैसबहादुर गुरुङ तथा पताकौरी गुरुङ भानु 11 बाँसघरका रु 2,100, श्री लेखकाजी तथा जयश्री गुरुङ भरतपुर 10 3,005, श्री मित्रबहादुर तथा मिना गुरुङ भरतपुर मङ्गलापुर 10,000। यसै गरी जो हाम्रा दिदीबहिनीहरूले अझै पनि चन्दा दिने।
तपाईँहरूलाई 50% अनुदानमा वडा कार्यालयले दिनेछ, जसको मूल्य हुन्छ 30 रुपियाँ। 15 रुपियाँ तपाईँहरूले लगानी गर्नुहोस्। लगानी नगरेको चिज, लगानीमा नपरेको चिज माया हुँदैन फेरि। त्यसमा तपाईँहरूले पनि आफ्नो पसिना भिजाएको हुनुपर्छ र त्यसमा लगानी गरेकै हुन्छ अनि माया हुन्छ। त्यस कारणले अहिलेको वर्ष मैले पुलिमराङ, गाडापानी, लप्री, बिलाउने विशेष गरेर यो गाउँलाई मैले कागती क्षेत्र बनाउन खोजिरहेको छु। तपाईँहरू जागरुक भइदिनुहोस्, तपाईँहरू रोप्नुहोस् कागती, अहिले जति सक्नुहुन्छ रोप्नुहोस्। त्यो बजारको कुनै आवश्यकता तपाईँहरूलाई त्यहाँ अभाव हुँदैन। कागती 12 महिना चलिरहन्छ। एउटा चना चटपटेले एउटा कागती नभइकन उसले चाहिँ उसको चना चटपटे बेच्न पाउँदैन। भनेपछि तपाईँहरूले मलाई सहयोग गरिदिनुहोस्। मलाई सहयोग गरेपछि तपाईँहरूको विकास त्यहीँ हुन्छ, गाउँको विकास त्यहीँ हुन्छ। यो गाउँलाई सुन्दर बनाइदिनुहोस्। यहाँ मैले धेरै धेरै दाजुभाइहरू चाहिँ बाहिर गएको मैले पाएँ क्या, जहाँसुकै त्यही छ, बाहुन पोखरामा पनि त्यही छ, पुलिमरामा पनि त्यही छ, गाडापानीमा पनि त्यही छ। किन हामी विस्थापित भएका छौँ त भने हामीले यहाँ कुनै पनि हामीले रोजगारीको बाटो र आय आर्जनको हामीले बाटो नपाएर मात्रै चाहिँ आफ्नो रोजगारी र चाहिँ आय आर्जन खोज्दा हामी बाहिर गएका छौँ। यहीँबाट उब्जिन्छ, यहीँ हुन्छ। यातायात तपाईँहरूको गाडीमा घर दैलोमा यातायात आइरहेको छ, मोटरको बाटो आइरहेको छ। अब यसलाई सुधार गर्नतिर म लागिरहेको छु। तपाईँहरूको खानेपानीको कुनै समस्या छ भने अहिले खानेपानी तपाईँहरूको पहिलो प्राथमिकतामा तपाईँहरूको घर घरमा चाहिँ धारा, तपाईँहरूको घर घरमा धारा पुर्याउने मैले लक्ष्य लिएको छु। गर्नुहोस् तपाईँहरू। यहाँ 57 सालमा बाढी पहिरो गयो, गएपछि सारा खानेपानीहरू ध्वस्त भए। भएपछि प्रेमबहादुर दाईले भाइ मेरो त खानेपानी छैन, सबै भत्काइदियो, के गर्ने भाइ भन्नुभयो। दाइ ल त्यो खानेपानी मर्मत गर्नुहोस् भनेर मैले 57 सालमा प्रेमबहादुर दाई यहीँ हुनुहुन्छ, म त्यतिखेर यो गाविसको चाहिँ उपाध्यक्ष थिएँ।
त्यस कारणले एउटा के भन्दाखेरिमा अहिले यो देवी मन्दिरलाई यो कम्पाउन्ड घेरेर त्यो भवन बनाउनुको लागि ठुलो पोल गर्यो। मसँग सल्लाह लियो यो सुबेदार मेजर राजकुमारले, म यसो गर्नु मलाई मन लागेको थियो काका, के हुन्छ भन्यो, राम्रो हुन्छ।
राम्रो गर्नु, सल्लाह गर्नु, सल्लाह लिनुहोस् भनेको उहाँले सल्लाह लियो, काम गरियो। अहिले यति बजेट उठ्यो, राम्रै भयो, राम्रै गर्यो, राम्रै भएको छ। म उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र अब म धेरै कुरा म गर्न चाहँदैन, म धेरै कुरामा म लाग्दैन, किनभने समय छोटो छ। भन्नुपर्ने कुरा त धेरै थियो, तपाईँहरूलाई पनि आतेसा लाग्छ। म अब लामो कुरातिर म जाँदैन र सबै आउने हाम्रो पाहुनाहरूले यो देवी, यो सत्यदेवीको
चन्दादाता वरिष्ठ नरबहादुरजी, यस सत्यदेवी मन्दिरका उत्कृष्ट प्रमुखज्यू, यस नगरपालिका वार्ड नम्बर 8 का प्रमुख अध्यक्षज्यू, विशिष्ट अध्यक्षज्यू, यस महिला सञ्चालित अध्यक्षज्यू, यस सत्यदेवी श्री सत्यदेवी मन्दिरमा उद्घाटनमा पाल्नुभएका प्रतिनिधिज्यूहरू, यस मन्दिरमा म अध्यक्ष भएको नाताले आजसम्म मैले काम सम्पन्न त भइसकेको छैन। म अध्यक्ष।